ज्यू, बालमैत्री समाज हाम्रो ज्यू, बालमैत्री समाज हाम्रो ज्यू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा मञ्चमा आसीन अन्य अतिथिज्यूहरूमा निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म दुधला भारती इङ्ग्लिस स्कुलकी छात्रा सृष्टी कुवरको स्वीकार्नुहोस् हार्दिक अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा बालमैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी समाज भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी महसुस गर्न पाएकी छु। महोदय, बालमैत्री भनेको के हो त? बालमैत्री भनेको बालबालिकाको इच्छा, चाहना र भावनाको सम्मान गर्नु हो। जहाँ बालबालिकाको भावनाको सम्मान हुन्छ त्यहाँ सिर्जनाको फुल फुल्छ, ज्ञानको ढोका खुल्छ र सम्पन्नताको पोका खुल्छ। बालमैत्रीको जग सन् 1990मा सबैका लागि शिक्षा अभियानबाट सुरु भएको हो। विश्व बाल दिवस सन् 1925 देखि जो जेनेभा भन्ने देशबाट सुरुवात भएको हो र नेपालमा बाल दिवसको सुरुवात सन् 2000 विक्रम सम्वत 2021 भाद्र 29 गतेबाट सुरुवात भएको हो। बालमैत्री समाजका लागि परिवार, घर र समाज सक्षम हुनुपर्दछ। यी भनेका हाम्रो समाजका एकदमै महत्त्वपूर्ण अङ्गहरू हुन्। त्यसैले त जोन डिवीले विद्यालयलाई सानो समाज र भिगोत्स्कीले सिकाइलाई सामाजिक अनुकरण मानेका थिए। नेपालको संविधान 2072 भाग 3 धारा 29 र उपधारा 5 मा बालबालिका सम्बन्धी हकको व्यवस्था गरिएको छ। प्रत्येक बालबालिकालाई शिक्षा, स्वास्थ्य, पालन पोषण, खेलकुद तथा बालबालिकाको सर्वाङ्गीण व्यक्तित्व विकासका लागि विभिन्न हकको व्यवस्था गरिएको छ र विभिन्न क्षेत्रहरू बालमैत्री घोषणा गरिएको छ। तर अझै पनि निकै बालबालिकाहरूले आफ्नो हक र अधिकारबाट वञ्चित हुनु परेको छ। ती बालबालिकाको लागि खै बालमैत्री महोदय? अझै पनि उदाहरणको लागि हेऱ्यौँ भने त्रिशुलीमा अझै पनि विभिन्न बालबालिकाहरू त्यही बालुवा ओसारेर बसेका छन्। त्यही बालुवाकै कारणले आफ्नो जीवन गुजारा गरिरहेका छन्। र महोदय, बालमैत्री समाज भनेको यस्तो समाज हो जहाँ बालबालिकालाई स्वस्थ र सशक्त वातावरणमा खेल्न र रमाउने अवसर दिन्छ। महोदय, यसको सुरुवात घरबाट नै हुन्छ। जब परिवार जिम्मेवार हुन्छ तब बालबालिकाले आफूले आफूलाई सुरक्षित महसुस गर्छन्, आफूभित्र भएको कला, क्षमता र भावनालाई व्यक्त गर्ने अवसर पाउँछन्। जिम्मेवार परिवारले आफ्नो बालबालिकाको शारीरिक, मानसिक र भावनात्मक कुरालाई बुझेर उसलाई सही मार्गदर्शन दिन्छ। साथसाथै उत्तरदायी समाजले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। उत्तरदायी समाज भनेको केवल नियम र कानुन मात्र नभई बालबालिकालाई माया र सम्मान प्रदान गर्ने एक सामाजिक मूल्य मान्यता पनि हो। महोदय, उत्तरदायी समाजले बालबालिकाको हक र अधिकारको संरक्षण गर्नुपर्छ। यस्ता बालमैत्री समाजका लागि विभिन्न प्रयासहरू अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। जस्तै युनिसेफले बालबालिकाको हक र अधिकारको संरक्षण गर्दै आइरहेको छ। युनिसेफका अनुसार अझै पनि लगभग 258 मिलियन बालबालिकाहरू अझै पनि विद्यालयबाट वञ्चित छन्। उनीहरू विद्यालय जान पाएका छैनन्। हरेक देशमा शिक्षा निःशुल्क र अनिवार्य राखिएको छ र ती बालबालिकाको लागि खै बालमैत्री महोदय? र हाम्रो देश नेपाल बालमैत्री क्षेत्र घोषणा भएको कुरा त हामीहरूलाई अवगत नै छ। तर संविधानको प्रभावकारी कार्यान्वयनका अभावका कारण अझै पनि धेरै बालबालिकाहरू शोषित छन् र यसको प्रभाव हाम्रो स्थानीय स्तरमा देखिएको ज्वलन्त उदाहरण पनि छ। हामी उदाहरणको लागि टाढा जानै पर्दैन। हाम्रै गलकोटमा हेऱ्यौँ भने धेरै धेरै व्यक्तिहरू विदेश पलायन भएका छन् र तिनका बालबच्चाहरू यही नेपालमै आफ्नो हजुरबा हजुरआमा तथा आफन्तीसँग बसिरहेका छन्।
समय 1 मिनट बाँकी।
ती बालबालिकाको लागि खै बालमैत्री महोदय? के यसो गरेर अझै पनि बालमैत्री व्यवस्था हुन सकेको छैन। जिम्मेवार परिवार र उत्तरदायी समाज नै बालमैत्री समाजको मुख्य आधार हो। जब परिवारले बालबालिकाको लागि सही वातावरण सुनिश्चित गर्छ तब मात्र बालबालिकाहरूको व्यक्तित्व विकास हुन्छ, जसले गर्दा बालबालिकाहरूलाई एक सुनिश्चित वातावरण र आफ्नो भविष्य उज्यालो गराउन मद्दत पुर्याउँछ। र त्यस्तै समाजले पनि बालबालिकाहरूको लागि संरक्षण प्रदान गर्दै उनीहरूलाई अनुकूल वातावरणको व्यवस्था गर्नुपर्दछ। यति भन्दै मेरा दुई भनाइ टुङ्ग्याउन चाहन्छु। जय बालमैत्री, जय नेपाल।
धन्यवाद दुईलाभाटी इङ्ग्लिस स्कुलका विद्यार्थी बहिनीलाई, निकै राम्रो तर्कहरू पेस गरेर गइसक्नु भएको छ। र यो समय म सानो रिगार्डिङ।